19 वर्षको छोराले साह्रै डिसरेस्पेक्ट गरेर बोल्छ, हामीले भनेको केही पनि मान्न खोज्दैन, बोल्दाखेरि पनि झर्किन्छ, रिसाउँछ, साह्रै फ्रस्ट्रेट भएको छ, के गर्ने होला भनेर प्रश्न आइरहेको छ। यो चाहिँ किशोर किशोराको छोराछोरीले गर्ने नै त्यही हो, सामान्य हो। बच्चा चाहिँ हुर्कियो तर आफू हुर्किन नचाहेको हो नि त यो त, होइन? मैले त्यो भन्दैमा तपाईँले केही गल्ती गरिरहनु भएको छ भनेको होइन। म चाहिँ के गर्छु, मेरो पनि 18 वर्षको छोरा छ, अहिले कलेज गयो यसपालि। मैले चाहिँ उसँग के कुरा गर्छु, अब यो सबैलाई लागु हुन्छ भनेको होइन है। हामीले चाहिँ के टेक्निक युज गरिरहेका छौँ, ऊ टिनेजर हुँदाखेरि नै 12-13 वर्षदेखि नै अब झगडा गर्ने, रिसाउने, झर्किने गर्न सुरु गरिसकेको थियो। उसको त्यो इन्डिपेन्डेन्स, आफू पनि म एक्लै बाँच्न सक्छु, म स्वतन्त्र भएर भन्ने खालकोतिर जानको लागि हो नि त। त्यो त नर्मल हो, सामान्य हो, भनेको नमान्ने, च्यालेन्ज गर्ने त्यो सामान्य हो। अब मैले चाहिँ नि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि, अनि त्यो तरिका अपनाएपछि हामीलाई एकदम सजिलो भएको छ है। यो चाहिँ नि उसलाई केही कुरा भन्यो भने सुन्ने, एम्पेथेटिकली के सद्भाव राखेर उसको जुत्ता लगाएर सुन्ने, उसलाई चाहिँ नि डिरेक्टली जज नगर्ने होइन, ए यसो गर्न अनि कहाँ त्यस्तो हुँदैन त, अनि त्यस्तो हुँदैन त भनेर यसरी चाहिँ नि उसको इन्फर्मेसन ग्यादर गरेर त्यसैलाई चाहिँ युज गरेर उसको अगेन्स्टमा बोल्ने होइन कि है। उसले भनेको कुरा चाहिँ नि ए अँ ए अनि तिमीले के गर्यौ त, अनि कस्तो भयो त भनेर, अनि आफूलाई ए मलाई पनि त्यस्तै भएको थियो मेरो बेलामा भनेर सबै कुरा आफूमा ल्याएर जोड्ने होइन कि मलाई त कस्तो डर लाग्थ्यो भनेर आफू पनि भनरेबल हुने, आफ्नो इक्जाम्पल दिँदाखेरि आफू भनरेबल भएको, आफूले गरेका गल्तीहरूको पनि कुरा गर्ने। मैले चुरोट खान्थेँ रक्सी खान्थेँ भन्ने कुरा गर्ने होइन, ए बाउले त खान्थेँ मैले पनि खानुहुन्छ भन्ने त्यो कुरा होइन। त्यो बाहेक अरू के मलाई कस्तो डर लाग्थ्यो, साथीहरूको कसरी मन पराउँदैन कि त्यो भनेर मलाई लाग्थ्यो, कसैले बुली गर्थ्यो कि काएर काट्थ्यो कि भन्ने डर लाग्थ्यो भनेर त कति अर्काले के भन्छ भन्ने खालको असफल होइन्छ भनेर डर लाग्थ्यो। यस्तो कुराहरू चाहिँ नि पनि कुरा गर्ने, करेक्ट हुन खोज्ने के जेमा पनि, र हरेक कुरामा आफ्नो लहर जोड्ने होइन कि उसले भनेको कुराहरू चाहिँ ए अँ भनेर उनीहरूले चाहिँ डिरेक्टली आइज बसौँ भनेर कुरा आयो भन्दा नि तरकारी काट्दाखेरि अथवा खाना बनाउँदाखेरि, खाना खाँदाखेरि होइन, कहिले पनि नराम्रो कुरा उनीहरूले गरेको गल्ती चाहिँ नलिएर आउने। मैले त्यो दोस्रो कुरा चाहिँ नि पहिला पहिला गरेको, अनि तैँले यस्तो गरिनस्, आज खाट मिलाइनस् अथवा यो गरिनस् अनि यो गरिनस् भनेर भन्दा नि ल अब खाना खाइसकेपछि हामी सबैजना मिलेर चाहिँ नि घर सफा गर्ने, सबैजना मिलेर कपडा पट्याउने, त्यसरी चाहिँ नि गर्ने है। त्यो एउटा चाहिँ छ नि पहिला भएका नराम्रो, तैँले यो गरिनस्, अब राम्रो रमाइलो भइरहेछ, सबै कुरा गरिरहेछ, अनि आएर चाहिँ अस्ति गरेको नराम्रो कुरा थाहा भइसकेको छ दुइटालाई, अब अराएको गरेको छैन, न झगडा परेको छ, के गरेको छ, नलिएर आउने। किन चाहिँ नि आफ्नो त्यो भएको कनेक्सन पनि हटाउने, त्यो तपाईँले जित्ने होइन क्या यसमा। उसलाई त जसरी पनि तपाईँले के गराउनु पर्यो भने, विश्वास दिलाउनु पर्यो भने उसले तपाईँलाई विश्वास गर्न सकोस्, केही गाह्रो साह्रो पऱ्यो भने तपाईँकोमा आओस् निर्धक्क भएर, गाली नखाइकन, कुनै जजमेन्ट बिना। उसको अरू कोही पनि छैन नि त, तपाईँ त बेस हो नि त, धरातल हो, तपाईँकोमा फर्केर आउने सक्ने व्यवस्था बनाउनु पऱ्यो नि। आफ्नो भोइस टोन त्यो पनि हेर्ने, झर्किने, रिसाउने, फर्किने त्यो गर्ने होइन। आमालाई पनि उसको तपाईँको श्रीमतीलाई पनि गाली गर्ने, कसैलाई पनि छ नि मिठो मात्र बोल्ने, ऊ झर्केर बोले पनि ए ल ठिकै छ त बाबा, तिमी के खान्छौ ल भन त, म यो बनाउँछु अथवा मैले यस्तो बनाउला खाने हो भनेर हुन्छ नि। त्यसरी कुरा कनेक्ट गर्ने के, उसले झर्क्यो भन्दैमा आफू नझर्किने, ऊ झर्क्यो भने आफू डबल झर्केर भएन क्या। अहिले मैले भनेको मान्दैनस् भन्ने होइन, जहिले पनि अप्सन दिने। अर्को चाहिँ नि मैले दिएको खाना खाएर कोठा मिलाउने कि कोठा मिलाएर खाना खाने भनेको जस्तो क्या, आऊ हिँड्न जाऊँ, हिँडेर खाना खाने कि खाना खाएर बनाएको त के, जसरी पनि दुइटा उसलाई चाहिँ चोइस दिने, अप्सन दिने कि यो गर्ने कि यो गर्ने भनेर त। अनि उसले बिस्तारै चोइसेसहरू, ए मलाई मेरो रेस्पेक्ट गर्यो, मेरो रेस्पेक्ट, अनि उसले दिएको कुरा चाहिँ होइन होइन यो नगर्ने भनेर त्यसरी होइन, उसले जे चुज गरेको छ त्यो गर्न दिने है। कति कुराहरू हुन्छ नि आफू पनि त्यसमा त्यो प्र्याक्टिस हो क्या, त्यो गर्दै गएपछि बिस्तारै बिस्तारै। अनि सानसानो कुरामा चाहिँ झगडा गरेर, सानसानो कुरामा चाहिँ हामीले पहिला कुरा सम्झेर मन दुखाएर बसेर भएन के बच्चाहरूसँग होइन, let go गर्न सिक्नुपर्छ के कति कुराहरू। बच्चा हो, गल्ती हुन्छ, उसको कति अनुभव छ, 19 वर्षको अनुभव, त्यो मध्ये पहिलो 3-4 वर्ष त थाहा पनि थिएन, 15-16 वर्षको अनुभव, उसले के देखाएको छ संसार, उसको आँखा, तपाईँ 40 वर्षको मान्छेको अनुभव फरक फरक हुन्छ नि त। तपाईँले सोच्नुहुन्छ ऊ हुर्किसक्यो, ऊ भनेपछि सबैलाई सबै तपाईँलाई थाहा भएको सबै कुरा उसलाई थाहा हुनुपर्छ भन्ने ठान्नुहुन्छ, त्यस्तो केही पनि हुँदैन। उनीहरूलाई डर हुन्छ, भय हुन्छ, त्रास, कति कुरा हुन्छ, कति कुरा चाहिँ नै उसको साथीभाइ चढेर कहाँ पुगिसक्यो, के गरिसक्यो भनेर। उसको पोजिटिभ कुरामा उसको स्ट्रेन्थ, उसको धेरैवटा स्ट्रेन्थ छ नि, स्कुल गइदिएछ, पढिदिएको छ, नगइदिए पनि त हुन्छ नि होइन, घर आइदिएको छ, खाना बनाएको खाइदिएको छ, कति कुरा स्ट्रेन्थ छ नि। तपाईँले त्यो बिर्सिनुहुन्छ कि खालि यस्तो भए हुन्थ्यो भनेर पर्फेक्ट मात्र खोजिन्छ कि एज अ पेरेन्ट, त्यसमा होइन। त्यसमा चाहिँ नि आफू पनि let go गर्नुको लागि आफूलाई त बच्चा सँगसँगै आफू पनि हुर्किनुपर्छ कि होइन, आफूलाई पनि डर लागेको, आफू पनि हामी चाहिँ हुर्किँदाखेरि राम्रोसँग हुर्किसकेका हुँदैनौँ नि त होइन। अनि त्यसपछि तपाईँलाई एउटा कुरा के छ भने बच्चासँग फाइट गर्ने होइन कि उसले जित्न खोजिरहेको हुन्छ, उसले प्र्याक्टिस कसरी गर्ने त? रियल वर्ल्डमा गएर बाँच्नको लागि साँच्चै कि वास्तविक जीवनमा घरमा नै उसले चाहिँ झगडा गर्ने, कन्फ्लिक्टमा, रिलेसनसिपमा नेगोसिएट गर्ने कुराहरू, स्किलहरू सिकिरहेको हुन्छ। तपाईँले एउटा गर्न सक्ने कुरा तपाईँको श्रीमतीलाई अथवा श्रीमान जो हुनुहुन्छ जोलाई चाहिँ नि एकदम माया गर्ने, सद्भाव राख्ने, घरमा एकदम थिर राख्ने, झैझगडा नराख्ने, ठस ठस ठुस ठुस नगर्ने, आर्थिक कारोबारको पनि आर्थिक पनिमा पनि त्यो धेरै स्ट्रेस परेको छ, ऋण छ, यो छ भनेर धेरै कुरा नदेखाउने है बच्चाहरूलाई। किनभने बच्चाहरूको मन चाहिँ ए पैसाको मन बन रहेछ, पैसा नै चाहिने रहेछ भनेर पढ्न छोड्नेहरू भइरहेको हुन्छ होइन। यो कुरामा चाहिँ नि यो एउटा कुरा मात्र होइन, रक्सी चुरोट नखाने, आफू पनि घरमा उस्ता नखा भन्ने आफूले खाने अथवा समय अरूलाई दिने। बच्चाको कतै बाहिर बोलाएको छ भने पनि आफ्नो बच्चासँग टाइम बिताउनको लागि प्रायोरिटाइज गर्ने। कति घन्टा चाहिँ हप्तामा तपाईँले एक्लै कुरा गर्नुहुन्छ, एक्लै हिँड्न जानुहुन्छ, एक्लै हाइकिङ। अर्को एउटा कुरा चाहिँ अब हामी यो दसैँमा भनौँ होइन, घरमा बसेर बनाउने भने चाहिँ हाइकिङ जानु कतै, अथवा कतै 2-4 दिन ट्रेकिङ जानु, सँगसँगै टाइम बिताउनु के सँगसँगै तपाईँले अहिलेको समयलाई क्याप्चर गर्नुपर्छ कि अब तिमी र म सँगै सबै थोक गरौँ है, आफ्नो सबै कुरा। ऊ अर्को 3-4 वर्षमा त ऊ घर छोडेर जान्छ, फेरि कनेक्ट गर्ने टाइमै पाइँदैन कि। अहिलेको टाइम भनेको एभ्री विक तपाईँले एउटा न एउटा एक्टिभिटी सँगसँगै एक्लै गराउने गर्ने खालकोमा चाहिँ इन्गेज र इन्भल्भ हुनु पर्यो। यसमा आफू पनि हुर्किनु पर्यो। अब अरूको नि केही छ भने लेख्नु है, अरूलाई नगर भन्यो आफूले, अनि कम्पेयर नगर्ने अरूसँग। यो कति कुराहरू चाहिँ हामी आफैभित्र भएको इन्सिक्युरिटिजहरू, हामी बाल्यकालमा नभएका डर लागेको हो नि त, डर लागेको हुन्छ आफूलाई होइन, त्यो डर उसलाई देखाइराख्नु पर्दैन क्या, गरिहाल्छौ नि, ठिकै छ नि, तिमी मेहनती छौ, तिमीले गर्न सकिहाल्छौ भने यो समय इन्जोय गर्नु क्या तपाईँ माइन्डफुल्ली यहीँ प्रेजेन्ट भएर पछि भविष्यको बारेमा धेरै सोचेर त्यसले आएर अहिलेको वर्तमानलाई छताछुलो नपार्नु। म चाहिँ नि यही भन्छु, धेरैजना अभिभावकको समस्या भनेको बच्चासँग कसरी डिल गर्ने। पहिला सुरुमा त त्यो म यहाँ छु तिम्रो लागि भनेर भन्नु पर्यो है, धेरै कुरा के आफूलाई पनि let go गर्न सक्नु पर्यो, आफूले पनि म ए के फरक पर्दैन, सानो सानो कुरा त हो नि भनेर। कतिपय डिमान्ड बच्चाको के हुन्छ र, डिमान्ड के हुन्छ, नयाँ कपडा अर्काको जस्तो यो भनेर, ल ठिकै छ नि त बाबा, कहिले गरौँला नि त भ्यायो भने भनेर भनेर बुझाएर भन्नुभयो, मिठो गरेर भन्नुभयो भने मान्छन् के, ए यति पनि गरिनस् अनि यस्तो यस्तो भन्छस् भनेर। अब ढिलोसम्म सुत्ला, ढिलोसम्म उठ्ला, त्यस्तो के के छ होला होइन। यो धेरै कुरा ले फरक पार्छ। होपफुली यसले केही हेल्प होला है। अर्को नि केही छ आइडिया भने लेख्नु न।